हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है। हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्दै रहेछ। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक, कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ, प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट त्यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनाए के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तिन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार।